तपाईहरु सबै टेस्टेड भइसक्नु भएको थियो नि, तपाईँका पार्टी अध्यक्षहरू पनि टेस्टेड भइसक्नु भएको थियो होइन? यो अवस्थाबाट जाँदै गर्दा नि आफूले गरेको सबै सही, अरूले गरेको सबै गलत भन्ने मानसिकता चाहिँ किन नत्याग्ने?
यस्तो कुरा हो। सही कुराहरूलाई सही पनि भन्नुपर्छ। मनमोहन अधिकारीको सरकारको बेला नेकपा एमाले सिङ्गल सरकार चलायो नि, पनि
नेकपा एमाले 51 सालको सरकारको ब्याज खाएर हिँडिराखेको छ।
ब्याज खाएको छ भने त्यो बेला नेकपा एमाले थालेका राम्रा कामहरू चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर जे चिज सुरु गरियो नि, आजको स्थानीय सरकार त्यो बेलाको त्यो नीतिले नै प्रमाणित गरेर अहिले विकेन्द्रीकरणको प्रक्रिया सुरु हुँदै हामी संविधान निर्माण गर्दा यो स्थानीय सरकारको ठाउँमा पुगेको हो नि।
जब नेपालका कम्युनिस्टहरू सङ्कटमा पर्छन् नि, सबै वाम एक ठाउँ भन्ने एउटा नारा लाग्छ।
अहिले हाम्रो नेतृत्व ठिक छ, हामीले लिएको नीति ठिक छ, यसकारण नेकपा एमाले यो मुलुकको निर्णायक शक्ति हो।
सरकार कहिलेसम्म टिक्छ जस्तो लाग्छ तपाईँलाई?
निर्वाचनको बेलासम्म जे शर्त बन्द गरेर, लिखित शर्त बन्द गरेर आएको छ, निर्वाचनको बेला काङ्ग्रेसले नेतृत्व गर्ने हो।
उथल पुथल यो मुलुकमा अब उथल पुथल हुने अवस्था सिर्जना भयो हो।
त्यस्ता उथलपुथल मुलुकको अग्रगमनका उथलपुथल अब चल्छन्, मुलुकलाई अस्तव्यस्त बनाउने उथलपुथल अब चल्दैन।
कोशी प्रदेशमा नेपाली कङ्ग्रेसले मन्त्री पठाउन सकेन।
राजनीतिलाई पेसा जस्तो बनाउने गरेका नचाहिँदा कामहरू भएका कारणले गर्दा यो समस्या उत्पन्न भएको छ।